उहाँले छोइदिनुहोस्,
ल हजुर गरिदिनु, ल यसो गरिदिनु, ल ल ल छोइदिनु मात्रै, ल छोइदिए जस्तो मात्रै।
ल यसो छेडिदिए जस्तो गरिदिनु।
वास्तवमा यो आज हामी जुन सामान हस्तान्तरण गर्दैछौँ त्यसमा यो विभिन्न सामाजिक संस्थाहरू जस्तो कि लायन्स क्लब अफ काठमाडौँ ओखलढुङ्गाको म अध्यक्ष, त्यसै गरी हाम्रो उपाध्यक्ष हुनुहुन्छ नाङ्गा बुढाकोलीजी, सचिव कुमारजी हुनुहुन्छ। त्यसै गरी थुप्रै संस्थाले हामीलाई सहयोग गर्नुभएको छ। जस्तो कि यसको संयोजन हामीले गऱ्यौँ, लायन्स क्लब अफ काठमाडौँ ओखलढुङ्गाले यसको संयोजन गरेको छ। तर यसमा लायन्स क्लब अफ काठमाडौँले आफ्नै योगदान छ। त्यसपछि Lions Club of District 325A1 को संयुक्त कोषले सहयोग गरेको छ। त्यस्तै Lions Club of Kathmandu Regency, त्यसै गरी लायन्स क्लब अफ मोडल, त्यसै गरी लायन्स क्लब अफ कान्तिपुर र त्यसै गरी रावदलु हुसिङ्गा सरोकार समाज, त्यसै गरी ओखलढुङ्गा विपद व्यवस्थापन समाज र नेपाली काङ्ग्रेस ओखलढुङ्गा काठमाडौँ उपत्यका सम्पर्क समिति, नेपाली काङ्ग्रेस लिखु गाउँपालिका ओखलढुङ्गा काठमाडौँ सम्पर्क समिति, यसम सेवा समाज ओखलढुङ्गा, त्यसै गरी डाक्टर रेवत बहादुर कार्की, टेकबहादुर बस्नेत, विशाल खतिवडा, केशव खतिवडा, त्यसै गामङटार सेवा समाज, नेकपा ओखलढुङ्गा काठमाडौँ सम्पर्क मञ्च र त्यसै गरी शहीद लीला यशोदा दाहाल स्मृति प्रतिष्ठान गरेर यो चाहिँ हामी वास्तवमा ओखलढुङ्गाको जुन अहिले मात्रै होइन, अब मुलुक नै वास्तवमा कोरोना भाइरस कोभिड-19बाट चाहिँ मुलुक नै आक्रान्त छ। यो मुलुक आक्रान्त भएको बेलामा ओखलढुङ्गाका सामाजिक संस्थाहरू एकै ठाउँमा बसेर कसरी ओखलढुङ्गाको हरेक गाउँपालिका नगरपालिकालाई हामीले सहयोग गर्न सक्छौँ, त्यो हिसाबले हामीले एकबद्धता जनाएर धेरै अरू सामाजिक संस्था पनि यसमा आबद्ध हुँदै हुनुहुन्छ। अरू संस्थाले पनि हामीलाई सहयोग गर्नुहुन्छ। अहिले गरेको नै सहयोग गरेको संस्थाहरू र केही व्यक्तिहरूको नाम मैले भने, तर अरू संस्थाहरूसँग पनि हाम्रो कुरा भइरहेको छ। त्यसैले आजको हाम्रो सुरुवात कार्यक्रम हो यो। आज तिनवटा गाउँपालिका, लिखु गाउँपालिका, त्यसै गरी के अरे हाम्रो चम्पादेवी गाउँपालिका र चिसुङगढी गाउँपालिका, तिनवटा गाउँपालिकाका हाम्रो प्रतिनिधिहरू आउनुभएको छ। अहिले सबैभन्दा पहिला हामी लिखु गाउँपालिकाको उपप्रमुख शान्ता ढुङ्गेल हुनुहुन्छ, उहाँलाई हामी हस्तान्तरण गर्दैछौँ। र सामान हस्तान्तरणको लागि यसमा सबैको एकबद्धता भएकोले हस्तान्तरण हामीले गरिसकेका छौँ।
क्वान्टिटीको विषयमा
र यो खास गरी चाहिँ अहिले हामीले उठेको सामान अहिले यो अभियान त हाम्रो सुरु भएको छ। अब कोभिड-19को जुन रोकथामको लागि चाहिँ जुन ओखलढुङ्गाको अभियान छ त्यो यसबाट आजबाट प्रारम्भ भएको हामी घोषणा गर्छौँ। र त्यसमध्येमा हामीले 40वटा पिपी जुन चाहिँ हामी जिल्लाभरिको लागि अहिले हामीलाई सामग्री प्राप्त भएको छ। त्यसै गरी साबुन 8000, त्यसै गरी मास्क 4000, औषधि 16 कार्टुन, पन्जा 1600 पिस, त्यसै गरी सेनिटाइजर 130वटा गरेर अहिले प्राप्त भएको यो चाहिँ गाउँपालिकालाई दामासाही रूपले र नगरपालिकालाई दामासाही रूपले हामीले चाहिँ अहिले वितरण गर्दैछौँ। र त्यसको लागि वास्तवमा आइदिनु भएको छ उपप्रमुखज्यू र उहाँलाई हामीले हस्तान्तरण पनि गरिसकेका छौँ। अब त्यसै गरी चम्पादेवीको अझै हजुर
चिसोकुला गरिदिनु, चिसोकुला गरिदिनु अनि चम्पादेवीले ठिक छ।
आउनु त, त्यस चम्पादेवीको हाम्रो अजय लुइटेलजी वडाध्यक्षजी आउनुभएको छ, उहाँलाई सामान दिइदिनुको लागि अनुरोध गर्छु। आउनु यो त हुन्छ, यति यसै छोइदिनुहुन्छ, यसै छोइदिनु एकबद्धता गराइदिन्छ हजुर।
को बोल्नुहुन्छ? मैले यहाँ लिएँ। ल ठिक छ।
सुकुगढीको बाट हाम्रो काजीमान कार्यपालिका सदस्य काजीमान राईजी हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिन अनुरोध गर्छु। र यो चाहिँ एउटा सिम्बोलिक हो, हामी यसलाई चाहिँ निरन्तरता हामी गर्नेछौँ अहिले। ल धन्यवाद सबैजना उपस्थित भइदिनु हो। यस्तो अहिले महामारीको बेला छ, डिस्टेन्स कायम गर्नुपर्नेछ, धेरै अब आचार संहिताहरू यसका छन्, हामी सबैले बुझेको छौँ, यसमा भइरहनु पर्दैन। र केही कुराहरू हाम्रो उपप्रमुखजी केही छ भन्ने कुरा भन्नु।
धन्यवाद। हाम्रो जुन यो लिखु गाउँपालिकालाई यो कोभिड-19को अवसरमा सहयोग गर्नुहुने विशेषतः यो लायन्स क्लबको अगुवाईमा विभिन्न अघि हाम्रो अध्यक्षज्यूले सबै कुराहरू सबै दाताहरू त भन्नुभयो, तर पनि लायन्स क्लबको अगुवाईमा जुन यो हस्तान्तरण गर्नुभएको छ यो एकदमै सराहनीय छ। यो चाहिँ जुन त्यो गाउँपालिका जुन हाम्रो अहिले यो विश्वभरि फैलिएको महामारीलाई, यो महामारीको विषयमा यो महामारीलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, कसरी हामीले चाहिँ यसलाई रोकथाम गर्न सक्छौँ भन्ने विषयलाई लिएर जति चासो दिनुभएको छ यहाँहरू सम्पूर्णमा हामी लिखु गाउँपालिकाको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। र यस्ता सहयोगी हातहरूले सधैँभरि यस्तो गर्यो भने मात्रै हाम्रो देश विकासमा अब टेवा पुग्छ र अगाडि बढ्न सकिन्छ भन्ने पनि भनाइराख्न चाहन्छु र धेरै धेरै धन्यवाद दिन चाहन्छु यो लायन्स क्लब र यहाँ उपस्थित हुने सम्पूर्ण महानुभावहरूमा विशेष धन्यवाद दिँदै सधैँभरि यो सहयोगको हात चाहिँ अगाडि बढिरहन् भन्ने पनि अपेक्षासहित।
लायन्स क्लबको अगुवाईमा विभिन्न सङ्घ संस्थाले चिसोको घडीलाई सम्झेर यो यस्तो महामारीको बेला विभिन्न स्वास्थ्य सामग्रीहरू उपलब्ध गराउनु भएकोमा विशेष विशेष धन्यवाद दिन चाहन्छु। र साथै अझै पनि यो सामग्रीहरू सङ्कलन गर्ने क्रम छ र पछि पनि उपलब्ध गराउँछौँ भन्ने यहाँहरूको जुन चाहिँ भनाइ छ। यसमा हामी फेरि पनि आशावादी छौँ र यहाँहरूको सहयोग साथ सधैँ पाइराखौँ भन्दै म यहाँहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। चिसुङको गढीमा अहिलेसम्म हाम्रो 2जना क्वारेन्टाइनमा राखेको थियो, तिनको चाहिँ नि स्वाब परीक्षणको लागि काठमाडौँ आइसकेको थियो र ती दुवैजनामा चाहिँ अहिले नेगेटिभ नै रिपोर्ट आइसकेको छ र बाँकी हामीले चाहिँ यो जुन सामग्रीहरू वितरण गर्ने चाहिँ अहिलेसम्म सामग्री जम्मा भइराखेको छ, त्यसलाई चाहिँ एकद्वार प्रणालीबाट नै वितरण गर्ने भन्ने कुरो चाहिँ हाम्रो छ र हामी आजै नै यो सामग्री लिएर चिसुङको गढी प्रस्थान गर्नेछौँ।
यो विपत्तिको बेलामा आम नागरिकहरू चाहिँ आफआफ्नो क्षमता र गक्ष अनुसार दान गरेर यतिखेर समग्र नेपालीहरूलाई यो एउटा सङ्क्रमणकालीन अवस्थामा कोभिड-19 बाट मुक्त हुने अभियानको निमित्त हामी जाग्नुपर्ने अवस्था छ। मलाई लाग्छ लकडाउनको समय सीमा पनि बढेको स्थिति देखिन्छ। त्यसो हुँदाखेरि ओखलढुङ्गाबाट काठमाडौँ आएर बसोबास गर्ने, चाहे लिखु गाउँपालिकाको हुन्, चाहे फिजिदेम्बा गाउँपालिकाको हुन्, चाहे चम्पादेवी गाउँपालिकाको हुन्, सिङ्गो ओखलढुङ्गा जिल्लाका नागरिकहरू जो डे टु डे ज्याला मजदुरी गरेर यहाँ चाहिँ के छ भने खानुहुन्छ काठमाडौँ उपत्यकाभित्र यहाँ रहनुहुने यी सहयोगी हातहरू, ती व्यक्तिहरू जसले चाहिँ आज चाहिँ के छ भने रोगसँग त लड्नु परेको छ, भोकसँग पनि लड्नु परिरहेको अवस्थालाई मध्यनजर गरेर त्यतातिर यहाँहरूका कर्महरू, लक्ष्यहरू, पाइलाहरू र सहयोगी हातहरू त्यता परिलक्षित हुन्छन् र हामीलाई र त्यहाँका नागरिकलाई चाहिँ के छ भने राहत प्रदान गर्ने कुरामा पक्कै पनि उहाँहरूको महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने कुरा म राख्न चाहन्छु। नयाँ वर्ष 2077कै निम्ति पनि अलिक अवस्था त्यति नै विकराल अवस्थामा पनि म सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र सहयोगी हातहरूलाई पनि हार्दिकतापूर्वक शुभकामना व्यक्त गर्न चाहन्छु। यतिखेर हामी सबैले चाहिँ के छ भने धैर्य पनि रहने हो, संयमित पनि रहने हो र आँट र हिम्मतले पनि यो रुगा टाइपको चाहिँ के छ भने भाइरलसँग जुझ्नुपर्छ भन्न चाहन्छु। सबैलाई मैले मेरो तर्फबाट भन्न चाहन्छु। र अहिले जति साथीभाइले चाहिँ उपलब्ध गराउनु भएको छ सबैको चाहिँ के छ भने घाँस काटेर प्राप्त भएको चिज हो। त्यसो हुँदा यसलाई मैले चाहिँ श्रीकृष्णको उपहारको रूपमा मैले चाहिँ लिएको छु र त्यहाँका 23,000 नागरिकको निमित्त यो मलमपट्टि लगाउनको निमित्त चाहिँ के छ भने चाहिँ अत्यन्त महत्त्वपूर्ण हुन्छ भन्ने कुरा मैले लिएको छु। यहाँहरू सबैलाई पुनः हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
ओखलढुङ्गा जिल्लामा अहिले 7वटा गाउँपालिका र एउटा नगरपालिकामा जसरी कोरोना भाइरसले सताएको छ, हामी सबैप्रति सहयोग गर्न चाहन्छौँ। र यति बेला गाउँघरमा तपाईँको जसरी सामानको अभाव छ, औषधिको अभाव छ, खाद्यान्नको अभाव छ, ती हरेक जनजनमा हामी पुर्याउन चाहन्छौँ र यो हामीले अहिले सुरुवात गरेका छौँ। हामी निरन्तरता यसलाई दिन चाहन्छौँ र यति बेला सबै सङ्घ संस्था सबै पार्टीको ऐक्यबद्धता ढङ्गले अगाडि बढ्न जरुरी छ। यही ढङ्गले राज्यले पनि अलि त्यो दुर्गम ठाउँ भएकोले हेर्नुपर्दछ र अहिले केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारले जसरी काम अगाडि बढाएको छ, यसलाई अझै बढी अगाडि बढाउन हामी आह्वान गर्दछौँ। र यो नयाँ वर्षको सुरुवातमा जसरी हामीले भन्ने बित्तिकै गाउँपालिकादेखि अत्यन्त महत्त्वको साथ तपाईँको रात दिन नभनिकन लिखु गाउँपालिकाको उपाध्यक्ष शान्ता ढुङ्गेल, त्यसै गरी चम्पा गाउँपालिकाबाट वडाध्यक्ष अजय लुइटेल र चिसुङ गाउँपालिकाबाट काजीमान राई गाउँपालिकाका सदस्य आउनुभएको छ। उहाँहरूलाई हार्दिक हार्दिक मुरी मुरी धन्यवाद दिन्छु। उहाँहरू फर्किँदै हुनुहुन्छ, हामी पनि केही समयमा फर्किँदैछौँ। हामी सबैजना भएर यो कोरोना भाइरस जित्न सकौँ।
कोभिड-19 को महामारीमा धेरै समस्याहरू राज्यले सम्बोधन गर्न सक्ने परिस्थिति छैन। तथापि अब यति झन्डै 1.5 दर्जन संस्थाहरू, लायन्स क्लब अफ काठमाडौँ, ओखलढुङ्गा लगायत लायन्स क्लबका अरू अरू सङ्गठनहरू, क्लबहरू पनि हुनुहुन्छ। त्यसपछि ओखलढुङ्गाका संस्थाहरू चाहिँ यो गामनकार सेवा समाज, एसएम सेवा समाज, नेपाली काङ्ग्रेस ओखलढुङ्गा काठमाडौँ उपत्यका सम्पर्क समिति, नेपाल कम्युनिस्ट पार्टी ओखलढुङ्गा काठमाडौँ सम्पर्क मञ्च लगायतका सङ्घ संस्थाहरूको यो चाहिँ क्रियाशीलतामा हामीले आजको दिनमा ओखलढुङ्गा जिल्लाका 8वटा स्थानीय तहमा आजसम्म उपलब्ध भएको स्वास्थ्य सामग्रीहरू हामीले तामासाही रूपमा चाहिँ हामीले आज वितरण गरेका छौँ। त्यसको सन्दर्भमा यो प्रथम चरणमा लिखु गाउँपालिका, चिसुङ्गोगढी गाउँपालिका र चम्पादेवी गाउँपालिका, तिनवटा गाउँपालिकामा हामीले यो आज हस्तान्तरण गऱ्यौँ। र अब 5वटा गाउँपालिका स्थानीय तहहरू अझै बाँकी हुनुहुन्छ, नगरपालिका र 4वटा गाउँपालिका बाँकी हुनुहुन्छ। र हामीले क्रमैसँग अब 2-4 दिनभित्रमा यी सबै कुराहरू सबै गाउँपालिकाहरू, नगरपालिकाहरूलाई बोलाएर उहाँको प्रतिनिधिहरूलाई हामीले काठमाडौँमा यी सबै सामग्रीहरू हस्तान्तरण गर्छौँ, स्वास्थ्य सामग्रीहरू। र भोलिका दिनमा पनि अब यो समस्या कहिलेसम्म रहन्छ भन्न सक्ने परिस्थिति पनि छैन। यो दिन प्रतिदिन यो क्रोनिक भएर गइरहेको छ।
अब भोलिका दिनमा पनि यी सबै संस्थाहरूको सहकार्यमा हामीले के कति सहयोग फेरि गर्न सक्छौँ त्यो हाम्रो निरन्तर जारी नै हुनेछ।
ओखलढुङ्गा विपद व्यवस्थापनले चाहिँ यो महामारीमा सबै गाउँपालिकाहरूलाई चाहिँ पन्जाहरू अनि हेर यो थर्मोमिटरहरू दिने कार्यक्रम अनुसार चाहिँ हामीले बढाइरहेका छौँ, पिपिईहरू दिइरहेका छौँ। त्यस आज हामीले अब साबुन र पन्जालाई फोकस गऱ्यौँ होइन। अब त्यसपछि हामीले चाहिँ अरू हामीले र यहाँ बसेका साथीहरू लागेर हामीले चाहिँ जिल्लामा भइभरि आउने समस्यालाई चाहिँ न्यूनीकरण गर्नको निम्ति एकदमै अगाडि बढिरहेको छ विपद व्यवस्थापन समाज।
नेपाली काङ्ग्रेस लिखु गाउँपालिका ओखलढुङ्गा सम्पर्क समिति हाम्रो तर्फबाट जे जस्तो सहयोग गर्न एउटा अवसर जुट्यो। लिखु गाउँपालिकाको उपाध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ। सम्पर्क समितिले हामीले सकेको आज यो लायन्स क्लब अफ काठमाडौँ मार्फत हामीले सहयोग गऱ्यौँ। त्यसै गरी नेपाली काङ्ग्रेस ओखलढुङ्गा लिखु गाउँपालिका सम्पर्क समितिले हामीले 32 घर परिवार काठमाडौँ बस्ने 32 घर परिवारलाई राहत वितरण गरिसकेका छौँ र निरन्तर रूपमा हामीले अझै पनि केही हामी सम्पर्कमा आइरहनु भएको छ। जुन मजदुरहरू श्रमिकहरू हुनुहुन्छ उहाँहरूलाई हामीले 32 घर परिवारलाई वितरण गरिसकेका छौँ।
कुन मिडिया हजुरको? त्यो दुईटा चाहिँ औषधि हो, तपाईँले उहाँलाई भन्नु दुईटा तल्लो दुइटै जहिले पनि राख्दा त्यसो गर्दैन, त्यहाँ जहाँ राख्दा पनि मिलिहाल्छ कुरा।
एउटा नेपालमा चाहिँ कोभिड-19को सुरुवात भएको कारणले गर्दाखेरि अझै पनि कस्तो रूप लिन्छ भन्ने कुरा यसको ठेगान छैन। यस कारणले गर्दाखेरि अब आउने दिनमा महामारीमा पनि हामी सबै पार्टीका प्रतिनिधिहरू, सङ्घ संस्थाहरू एकबद्धता भएर यो महामारीको विरुद्धमा चाहिँ लाग्नेछौँ भन्ने चाहिँ जानकारी गर्न चाहन्छु।
सम्पूर्णले एउटा आर्थिक रूपमा सहयोग गरेर सामानहरू कलेक्सन गरेर यो गर्ने एउटा अवसर जुट्यो र यसम सेवा समाजले पनि यो बाहेक अरू सामाजिक रूपमा पनि हामीले पनि विभिन्न समस्या परेका व्यक्तिहरूलाई पनि खाद्यान्न वितरणको कार्यक्रमहरू पनि गरिरहेका छौँ र त्यो सँगसँगै अरू कार्यक्रमहरू पनि निरन्तरता छ र आगामी दिनहरूमा पनि यस्ता यो समायोजनको काम लायन्स क्लब अफ ओखलढुङ्गा काठमाडौँले अर्गनाइज गरिदियोस् र फेरि ओखलढुङ्गा जिल्लामा यहाँ भएका सामग्रीहरू पुगोस् भन्दै उहाँहरूलाई विशेष।
कोरोना भाइरसको विपदको घडीमा जुन सहयोग जुटाउने अभियानमा उहाँहरू लाग्नुभयो र उहाँहरूले नेतृत्व गर्नुभयो र हामी गामनङटार सेवा समाज, यसम सेवा समाज लगायत अन्य सङ्घ संस्थाहरूलाई, राजनीतिक दलका सङ्घ संस्थाहरूलाई पनि आह्वान गर्नुभयो र उहाँहरूको आह्वानलाई हामीले सहस्र स्वीकार गरेर हामीले केही आफूले सकेको थोरै सहयोगहरू हामीले उपलब्ध गराएका छौँ। हाम्रो यसमा इन्भल्भ छ र आउने दिनहरूमा पनि अझ जर्जर हुने अवस्था आइपर्छ कि भन्ने हामीले महसुस गर्नुपर्नेछ र त्यस्तो अवस्थामा अझै पनि हामी सङ्घ संस्थाहरू जनताको, ओखलढुङ्गेली जनताको एउटा भावनालाई कदर गर्दै हामी सहयोगको लागि अझै हाम्रा हातहरू अगाडि बढाउने प्रयास गर्नेछौँ र हामीले पनि दाताहरूलाई चाहिँ नि आह्वान गर्नेछौँ र आउने दिनमा सहयोग दिन सकौँ र आउने दिनमा हाम्रा जनतालाई चाहिँ एउटा नयाँ वर्षले चाहिँ एउटा कोरोनाबाट मुक्त गर्न सकोस्। गामनङटार सेवा समाज लगायत अन्य सेवा समाजको भावना यही हो भन्ने म जानकारी गराउन चाहन्छु।
तपाईँले जुन लगे पनि हुन्छ, ठिक छ, एउटा भनाइ त हो, हुन्छ जति हाल्नु तपाईँहरूलाई हतार भयो होला, उहाँहरू जानु ढिलो भइसक्यो, उहाँहरू हिँड्नु कि ओखलढुङ्गा त्यो राम्रो भयो कि सहयोग गरिदियो।
होइन।
एउटा सुन्नु त, एउटा फोटो
हाम्रो नम्बर
एउटा लिनु।